कुष्ठरोगको स्थिति नेपालमा साह्रै भयावह होइन, भयावह छ भन्न मिल्दैन, किनभने विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार यसलाई राष्ट्रिय स्तरमा भन्ने हो भने कुष्ठरोग नियन्त्रण भएको मान्नुपर्दछ, किनभने यो 10,000मा एक भन्दा तल छ। 10,000मा लगभग 80को आसपासमा होला, 80-85को आसपासमा भनेको यो उन्मूलन भएको मानिन्छ, 10,000मा एक भन्दा तल। तर यसबाट हामी सन्तोष चाहिँ गर्दैनौँ, किनभने यथार्थ के हो भने यो हाम्रो देशमा उन्मूलन भएको छैन। आजकल आशीर्वाद दिँदाखेरि तिम्रो पाचन प्रणाली ठिक होस् भन्ने चलन छैन। उहिले उहिले तिम्रो पाचन प्रणाली ठिक रहोस् भन्थे। स्वास्थ्य रहनका लागि एकदम आवश्यक छ पाचन प्रणाली, होइन भने न भोक लाग्छ, त्यसपछि न निद्रा लाग्छ, त्यसपछि न प्रतिरोध क्षमता हुन्छ। मेरो किडनी किन फेल भयो भन्दाखेरि लापरवाहीले होइन, 1.5 महिना राखेर चुटेको चुटै गर्ने, खाना केही पनि नदिएपछि अनि स्वास्थ्य कहाँबाट मेन्टेन हुन्छ? चिसो गोलघरभित्र बसेका ठाउँमा तलबाट पानी पलाउँछ, अनि स्वास्थ्य कहाँबाट ठिक हुन्छ? नेल हतकडी राखेका छ, घावै घाउ भएका छन्, धन्न त्यो फलामको नेलबाट घाउमा ठोकिएर टिटानस आदि इत्यादि भयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।